थाप्नु पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दो बाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
पिरतीमा पल्केर दिलको लाइटर सल्केर, पिरतीमा पल्केर दिलको लाइटर सल्केर मनैमा आगो लाग्यो दन्दनी। यो आँखैको ठेकीमा रुपैको मदानी घुम्न थाल्यो लौ है फनफनी, लौ है फनफनी, है लौ है फनफनी, लौ है फनफनी, लौ है फनफनी घुम्न थाल्यो लौ है फनफनी, सलाई बल्यो लौ है पल्केर।
ल हेर त बिजोक, अहिले भर्खरै यहाँ बसिराख्नु भएको थियो, अहिले त्यहाँ गएर उफ्रिन थाल्नु भएछ।
पिरतीमा पल्केर दिलको लाइटर सल्केर मनैमा आगो लाग्यो दन्दनी।
दोबाटे हजुर, यहाँ आउनु त छिटो।
ठेकीमा रुपैको मदानी घुम्न थाल्यो लौ है फनफनी, लौ है फनफनी, है लौ है फनफनी, ए लौ है फनफनी, लौ है दन्दनी, लौ है फनफनी, ए लौ है फनफनी, लौ है दन्दनी,
के भो? के भो?
हेर्नु न।
लौ है फनफनी, लौ है फनफनी, लौ है फनफनी।
थसु, ए थसु, के गरे बाबा तिमीले? होसमा आउन। तिमी यसरी बेहोसीमा उफ्रिँदाखेरि म कसरी बस्छु? मलाई तेरो कम माया लाग्छ, टेन्सन नलिन। यो घर बन्दगी राखेर पैसा ल्याएको भए पनि होस नगुमान, म काम गरेर तिर्छु क्या। तर यस्तो मानसिक रूपमा यस्तो विचलन नहुँदा बाबा, तेरो माया मलाई कति लाग्छ।
तँलाई पनि त कति माया गर्छु म। मैले भात दिस्, भात दिस्,
भात
ला दिजु, अघि यत्रो भात दिएको होइन मैले, थोरै खानु भएन, त्यतिले पनि नपुगेर 7 कुकर भात पकाएर दिएको होइन मैले।
भात।
म यस्तो बेलामा धेरै खान्छन् थाहा हुँदैन कि।
अनि जतिखेर पनि भात दिँदाखेरि भात खाएकै छुइनँ मात्रै भन्नुहुन्छ, अनि दिएको दिए गरेको हुन्छ।
बाबा बाबा घर हिँड त लु, यस्तो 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 विकृति दिमागमा नराख् त लु, छोड्दे सबै कुरा बिर्सी मर्छु, लोग्ने छु, म लोग्ने छु।
लौ है फनफनी, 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 नाच न फनफनी, फनफनी, फनफनी।
कहाँ आउँदैन के
नाच भनेको।
नाच्नु? फनफनी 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 फन।
मैले एक महिना सिकाएको हो किन? नमस्ते गर मिसलाई।
ओ नमस्ते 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 मिस।
नमस्ते मिस। यता मलाई हेरेर नमस्ते मिस। मैले एक महिना सिकाएको हो किन?
ओ ओ ओ
अनि मैले एक महिना सिकाएको राम्रो नाच्नु पर्छ कि पर्दैन?
ल अब राम्रो नाच्छु, राम्रो नाच्छु मेरो बुढी, राम्रो नाच्छु, तर होसमा आइज न।
राम्रो नाच्नु पर्छ कि पर्दैन? म नाच्छु ल, नाच्छु।
ल ल ल, ओइ ओइ,
फनफनी, फनफनी।
ला जानुभयो त अनि
अब यसको दिमाग कहिले ठिक हुन्छ? मान्छेले आवश्यकताभन्दा बढी आश गर्यो भने फ्याट्टै पुगेन भने चट्टै जान्छ अरे भन्थे। मेरो बुढीको होस कहिले आउँछ?
त्यस्तै भयो ठ्याक्कै।
ऊ कहाँ जान्छ? इँडा आऊ।
होइन, के लुकाउँदै तर्सिँदै हिँड्छ यो पापा?
पैसा पैसा पैसा।
पैसा ल हेर त, नातिनी चाहिँ बिचरा बिमारी भएर वल्लो घर पल्लो घर कुदेर हिँड्छ, तपाईँ चाहिँ बिरालोले लुकाए जस्तो पैसा लुकाउनु थाल्नुभयो कि क्या?
त बाँची नहो त, त बिगारेर आएका घरमा गइसकेको मान्छे बाँची नहो त। त्यो नातिनीले भोलि पछि उपचार गर्दा गर्दै यो पैसा याङते सबै सकियो भने पछि भएर हाम्रो हरिबिजोग हुँदैन, के खाने?
छोराछोरी भन्दा पैसा ठुलो होइन नि त, कतै त्यसलाई उपचार गरेर निको भएपछि हामीले पैसा कमाउँदा पनि त हुन्छ होला नि त।
तैँले भनेर हुन्छ? यो पैसा भनेको मेरो पारको पुर्ख्यौली सम्पत्ति बेचेर ल्याएको धन हो। यो धनमा तेरो केही पनि हक छैन, चुप लागेर बस। तैँले जति पाउनु छ अस्ति बिहे गर्दाखेरि दाइजो पातमा कुखुरा सुँगुरको लिदी शुद्ध मेरो भागमा पर्छ भनेर लिएर गएको माछी हुन्छ, घटाइदिन्छु अहिले।
तेरिका हो।
चुप लागेर बस। त्यही माथि त्यो थसुल्ली खासमा त मलाई बिरामी हो जस्तो नै लाग्दैन। त्यो यो पैसा खाने नाटक हो। पैसा सट्टै लिएर गयो भने
होइन होला है त्यस्तो त।
त्यस्तो त हुँदैन नि, चुप लागेर बस्छ पैसा त म दिन्न।
हुन त हो है, हाम्रो ज्वाइँ पनि कम्तै बाटो छैनन्, ज्वाइँ त्यत्तिकै पट्याएको त होइन नि त नि, छेत्री ज्वाइँ त पनि।
अनि नातिनी बाठो भएर त पट्याउँछ, त्यही भएर सबै यिनीहरूको यो पैसा खाने षड्यन्त्र जस्तो लाग्छ मलाई।
त्यही त।
बरु कता कहाँ के गर्दैछ जा हेर त, मजाले हेर, हेर विचार चाहिँ राम्ररी गर।
अँ म हेर्छु ल ल ल।
पैसा पो त कहाँ दिन्छु भाइ, हुँदैन पैसा त हुँदैन। यो त ध्यान जाने जस्तो छ पैसाले गर्दा।
अबि म्याडम नमस्ते, सन्चै हुनुहुन्छ?
सुनेको त थिएँ, देख्नु पनि पर्यो।
मैले तिमीलाई एक महिना डान्स कोर्स दिएको हो नि होइन? नाच्ने नि, नाच्नुपर्छ ल। पिरतीमा पल्केर नाच्न, नाच न। पिरतीमा पल्केर दिलको लाइट सल्केर दिलैमा आगो लाग्यो दनदनी दनदनी, यो आँखैको ठेकीमा यो रुपैको मदानी घुम्न थाल्यो लभै पनपनी, फेरि घुम्न थाल्यो लभै पनपनी। मैले यत्रो डान्स सिकाएको यसो यसो हल्लाउनुलाई हो? हँ, कसरी नाचेकी, कसरी नाचेकी? अलि राम्रो नाच। मिसलाई नमस्ते गर, मिसलाई नमस्ते, यहाँ नमस्ते नमस्ते।
नमस्ते नमस्ते मिस।
अलि राम्रो नाच्ने, अलि राम्रो नाच्ने। मैले एक महिना कोर्स यतिको हल्लिन दिएको, मैले एक महिना त्यतिको सिकाएको तिमीहरूलाई, एक महिना यत्रो सिकाएको त्यतिको नाच्दिरहेको छु यसो यसो गरेर।
अरे सुनेको मात्रै थिएँ, आँखाले देख्नु पनि पर्यो, भोग्नु पनि पर्यो। अब सरसाउँदो हुँदा पनि जहिले जगल्ट्याउँथे, अब त झन् बौलाएको मान्छेलाई हातपात गर्नु पनि भएन। अब चाहिँ साँच्चैको गइछे राँची नै लानुपर्ने भएछ।
वाह, हेला त कालो अनुहार चाहिँ यत्रो फुलाएर बस्दाखेरि त कस्तो नरहेको नालन के भयो? यही भयो। कता हो? वलिपलि घुम्ने अलि पानी त गाँठे। उफ, मैले त्यो राम्री केटी बिहा गरेको देखेर रिसले प्र्याङ्ग पड्काकी होला। फुट्या मादल मन पराए जति चाहिँ सबै भेलेर हिँड्न सक्छु त म।
ए पिन्चे, तेरो भाग्य कहिले आएन, कस्तो अभागी खबर जता गए नि टक्कर फरक
पर सतर अगाडि बढ, पछाडि जा, दागम
सतर अगाडि बढ, पछाडि आए दाया यता के यता
तेरो टाउको यता यता।
घुमे आयो। किन कुट्या सर?
यो गाउँमा मुखाले हाकिम हुँदा हुँदै त दिन दहाडै युट्युब ह्याक गर्ने, प्रधानमन्त्रीको आइडी ट्विटर ह्याक गर्ने, जबसम्म यो मुखाले हाकिम यो बस्तीमा छ तबसम्म कसैले पनि लामो हात गर्न सक्दैन, पाउँदैन पनि। बुझिस्? जसले लामो हात गर्छ त्यसको हात च्याप्पा समातेर भातिदिन्छु म।
थाहा छ, थाहा छ, बुझेँ सर।
कुरो बुझिस्?
आमै
अब चाहिँ नि तँलाई म सिधै हाकिमलाई फोन गरेर चिसो खबरमा डाक दिन्छु।
मैले ल सर के गर्नु सर, मैले
हेलो रोजर, रोजर, हजुर सर, यहाँ एउटा यो हाम्रो प्रधानमन्त्रीको यो ट्विटर ह्याक गर्ने एउटा फेला पारेको छु, त्यसलाई के गर्नु सर? हस् हजुर, सिधै जागिदिनु हुन्छ सर, हुन्छ हुन्छ, ल हस् सर।
के गरेको छैन पुलिस सर, नै मैले के गरेको छैन।
के गरिन सर, म हुँदा हुँदै तैँले यस्ता गर्छस् तैँले?
मैले के गर्दैन सर, मलाई के थाहा यो टुटा सुटा भने क्या हो?
ओइ कस्तो लाग्यो एक्टिङ?
आमै एक टिम पो गरेको मेरो गालामा प्राङ प्राङ हिर्काएर।
अब के गर्नु त हौ, हेर्न अब हातबन्दी नागिसक्यो, अब रिटायर हुने बेला भइसक्यो, अब अहिलेसम्म प्रमोसन भएको छैन, त्यही भएर यसो हाकिम हुँदाको प्र्याक्टिस गरे नि। कस्तो छ केटा?
कस्तो कस्तो होइन, तपाईँले मलाई अभद्र व्यवहार गरेर गाली गरेको म तपाईँको हाकिमलाई भनिदिन्छु, पक्नु फोन गरेर।
न
हाकिम भयो भनेर मन्दिरको घन्टी बजाइदियो, झ्याम झ्याम मेरो गाला बजाउने।
मेरो भाइ होइन, न त्यसो नगर्नु, त्यसो नगर्नु, त्यसो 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 गर्नु हुँदैन।
आया
ज्ञानी मान्छे छ त, ज्ञानी मान्छे छ, त्यसो गर्नु हुँदैन।
किन कुटेको त यहाँ?
म बरु माया गर्छु। आमै बच्चाको दारी नि घोच्छ, मेरो त दारीले घोचेर होला नि। ल बाबु त राम्ररी जा जा,
हवस्, अबदेखि नकुट्नु ल, कस्तो दुःख।
कुर्दिनँ कुर्दिनँ भन्न चाहिँ कसरी नभन्नु है, फेरि मेरो जागिर जान्छ हेर।
हवस् सर, हवस्।
ल लु जा जा। डरायो कि डराएन? कस्तो डरायो? मान्छे त हो क्या म।
माया लाग्छ, कस्तो कुसाइतमा चाहिँ हुनेछ यस्ताको अनुहार देख्नु पर्यो।
म त बाबा ठाकुरले कति साल रिस उठेको या मलाई, तँलाई नि भेट्नु पर्ने फेरि मैले।
ए मलाई नि भेट्न हिँड्यो त?
त्यसले बुढी फुटिया मादलले मेरो यो गालो फुटिया मादल सम्झेर चाहिँ पड्काकी थियो कि आज।
कुन गालो कुन गालो?
त्यसलाई बाजे यही गालो रातै छ त।
माया लाग्छ, पड्याङ्ग पड्काएछ भन्दै कुर्छ सर्कलले त हतपात गर्छस्, तेरो ढाडसाड भात दिनु पर्यो। के हो कुरा भन्, मलाई हतार छ।
होइन के बाल जन्मे मान्छे चाहिँ यति साह्रो काम नलाग्ने हुन्छन् काने, आफ्नै बुढी सम्हालेर बस्न सक्दैन त बोके, अनि अहिले मलाई पनि उल्टै हात लाउँछस्, बुढाबुढी भएर हेप्न आँटेको मलाई। के पाला मैले बिहे गरेँ, मेली बुढी अँगाला भरिकी घरमा राखेको छु ट्याक्कसँगले। अब अहिले त म आफ्नै पाराले आफ्नै उ गरेर हिँड्न पनि त सक्छु, त्यसले बुढी पछि लागेको लागेको गरेर हुन्छ?
होइन के भन्छ यो?
के भन्नु नि, त्यसले बुढी मेला पछि लागि, त्यसै त बिहे गरेपछि कमजोर भएको छु म, दुधी अडी कसैले सम्हाल्नु, कमजोर छु भनेर हेप्ने, त्यसले बुढी त आफै सम्हाल भनेको।
माया लाग्छ,
हेल बोके त पनि माया लाग्छ भनेर मलाई नहेप। म भनेको जमानामा बाघ मार्ने मान्छे हो, जमानामा नि बाघको पुच्छरमा च्याप्प समातेर घुमाला फट्टै फल्दाखेरि फला पुगेला म्याउ गर्दै बाघै बाघ थिए। अहिले पो आफू कमजोरवाला आफै म्याउ गर्दै हिँड्नु पर्ला छ त। होइन के बार गर्ने मान्छे चाहिँ यति साह्रो काम नलाग्ने हुन्छन् कहाँ?
के बार जन्मेको मान्छे, मङ्गलबार जन्मेको मान्छे यति साह्रो रिसा हुन्छ, काम नलाग्ने हुन्छ।
बाबा ठाकुरले। अनि म पनि मङ्गलबारै जन्मे मान्छे त यति इमान्दार छु त।
यसलाई त म जहिले तहिले हेप्दो रहेछ, यसको त मैले जानेको छु।
स्याबास। होइन कता चाहिँ गयो त अहिले भर्खरै निक्ल्यो कि मान्छे कहाँ चाहिँ पसी त हौ? तिमीलाई मैले नछोड है एकैछिन पनि, त्यसको होस छैन भनेको मान्दै मान्दैनौ तिमी पनि। के
अब हेर्दा हेर्दै त कहाँ जानुभयो, मैले कसरी हेर्नु त अनि?
तेरि कसैलाई वास्ता छैन। अब मेरो स्वास्नी हो त्यस्तो भइरहेछ, मलाई जति माया कसलाई लाग्छ र त्यो?
जाउँ न जाउँ न, खोज्दै जाउँ न, भेटिन्छ होला त।
वाह हेला त स्वास्नीको यो दिमाग फ्याट्टै फुस्किन पाएको छैन। अल्की पो लिएर लमक लमक गर्दै खुसीले पो हिँड्दैछ त यो बाटे।
मुख सम्हालेर बोल है, जे पाए पनि नभन्। आफू जस्तो छु त्यस्तै भन्नु सरकारलाई पनि। हिजो अस्तिसम्म त पूर्ण कुमारीको पछि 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 लाग्थिस्, आज के एउटा तरुनी केटी भेटेछस्, ठुलो कुरा गर्छस्।
बाबा ठाकुरले
सुन त यहाँ, जा गएर तेरो अनुहार हेर ऐनामा गएर पहिले।
होइन के बाल जन्म्या केटीका हात चाहिँ यति साह्रो साला हुन्छन् काने।
शुक्रबार
म पनि शुक्ला भले त खै बेला त कमला छन्।
जन्मिस।
हेर्दा बाटे यत्रो सालो हात गरेकी केटीसँग बिहे नगर है, बिर्सेला पनि जिन्दगीभरि नराम्रो होला नि हेल। अब यो सालो हात गरेकी केटीलाई साँच्ची बिहे गरेर के गर्छ? ट्याक्कसँगले हात छाम्दा पनि कमला हात हुँदा पो आनन्द आउँछ त, हात छाम्दा पनि मनै होस् न अनि पो मजा आउँछ त।
कति बोलेको हो?
मनै हलल भयो अहिले, मनै हलल भयो कि भएन?
अझ एक हान्नु न यसलाई त।
तँलाई खालि मनै हलल हलल, तेरो नाकको डाँडी भाँचिदिउँ म तेरो एकजना मान्छेलाई। यहाँ घरको टेन्सनले त्यसै त दिमाग उडिरहेछ, त्यहाँमाथि अनेक थरी कुरा गरेर लालछना लाएर आफ्नो मानो खाएर अर्का कुरा काटेर दिमाग खराब गर्छ।
छोडिदिनु, यस्ताको मुख के लाग्नु, हामी जाउँ खोज्न।
अब आइन्दा यस्ता खालका कुरा गरिस् भने तेरो थुतुनो लुछेर म माथि राजमार्ग च्यान डाँडा पुरा हिँड्छु, कुरो बुझिस्?
छोडिदिनु छोडिदिनु
तर हेर्छस् अम्लो ठडाउँछस्।
हे छोडिदिनु।
तँलाई त नि म तेलिका बाबा खाएकोले होइन के बाल जन्मिया मान्छे चाहिँ छिन छिनमा कुटाइ खाएको खाइगल्छन् काठे। आज त तोलीको फुलै देखाएको देखाइ पो छु त।
त्यो मात्रै सुत्छु, कमसेकम मनलाई सन्तोष त हुन्छ।
बोको के भएको तिमी सुत्नलाई उता ओछ्यान लाउँदैछु, सिरानी बोकेर यता आयौ त।
माया लाग्छ, पर्नु पिर परेको छ, त्यही भएर सन्तोष मिल्छ कि भनेर यहाँ आएको एक्लै सुत्नलाई।
अनि के चाहिँ पिर पर्यो भन न।
अब सबै कुरो पिर सबै सुनाएर साध्य हुन्छ? के परेको छ भन्ने कुरो त यही मनलाई थाहा छ नि। बा एक्लै सुत्दा एक्लै बस्दाखेरि आनन्द मिल्छ कि भनेर यहाँ एक्लै सुत्न आएको। सुनाउँदिनँ म केही पनि।
होइन, अघिदेखि भात खाँदा पनि सोचिराखेको थियो, मनमा चिन्ता परे जस्तो देखिरहेको थियो। भएछ के तिमीले भनेपछि नै मलाई थाहा हुन्छ, भन त।
चालिसेले छोयो, माया लाग्छ।
हे तेरिका, 40 वर्ष पुग्यो भन्दैमा यत्रो चिन्ता लिनुपर्छ त? अब बाँची बर्ती जाँदाखेरि 80 पुगिन्छ, 100 पुगिन्छ, पिलित्त हुन्छ। अब यो त स्वाभाविकै कुरो हो नि, चिन्ता लिनु पर्दैन।
मलाई भनेको हो र तेरो चाहिँ कुरा गरेको नि।
ए म बुढी भएँ भनेर सिरानी बोकेर यता आएको?
अनि के त, मेरो चिन्ताको विषय नै त्यही हो। मलाई सन्तोष मिल्छ कि भनेर म यहाँ आएको। ऊ मान्छेको श्रीमती मर्न पाएको हुँदैन, भोलिपल्ट तुरन्त ल्याएर घरभित्र भित्राउँछ। कसैको एक दिन खुस्किएको हुनु हुँदैन, सँगसँगै नारी नै अर्को चिडिक्क परेको केटी लिएर हिँड्छ। यही टोड्का परेका आँखाले देखेपछि कसरी मन थाम्छ? आफ्नो त कर्मै अभागी, बिहे गर्दै 40 कटेको ल्याएपछि कहीँबाट सन्तोष मिल्छ?
होइन, यता बौला आयो कि क्या हौ? कसको चाहिँ देख्यौ हौ त्यस्तो?
कसको देखिन। ऊ त्यो दोबाटेले त्यो निशालाई यसरी अँगालो मारा टाँसी टाँसी लिएर हिँड्दैथ्यो। कम्ती टेन्सन भएको छ मलाई? यही हो मेरो टेन्सनको विषय।
अरे म त अघिदेखि कसको के भयो यिनलाई भनेको त त्यो दोबाटेले निशालाई लिएर हिँडेको देखेर तिमीलाई यत्रो टेन्सन भएको। अब एउटै घरमा काम गर्न बसेकी छे त, त्यसलाई कुनै काम विशेषले हिँडेका होलान् दुईजना। अब तिनीहरू दुईजना हिँडेको देखेर तिम्रो दिमागमा दही जमेको?
माया लाग्छ। मेरो दिमागमा दही जमे पनि मोही जमे पनि एउटा सल्लाह चाहिँ गरौँ न सन्तोषका लागि।
के सल्लाह?
अब त मरेकी पनि छैनस्, बौलाको पनि छैनस्, एउटा सन्तोकै लागि भए पनि बिहे गर्छु न।
चुप लाग, बिहे गर्छ अरे, खर्क सुत्ने हिँड,
मरिगए पनि जान्न म सुत्न। आजको दिन म यहीँ सुतेर मेरो मनको सन्तोक म शान्त गर्न चाहन्छु। मरिगए पनि जान्न म, यहीँ सुत्छु।
धमाको सुत्ने हिँड भनेको।
मरिगए पनि जान्न, सुत्न लागि गयो हुन्छ। ल ल, शुभ यात्रा।
मुन्टा मुन्टा हिँड सुत।
माया लाग्छ, कमसेकम जुत्ता त खोल्न पाउन। सुत्न पाए भन्दा जुत्तै लाएर त कसरी सुत्नु हौ? सुत्छु नि। सन्तोक चाहिँ हुन्छ कि हुँदैन?
कति जाडो।
पापा उठ्नु, एकदम चिसो छ, जाडो भइरहेछ।
ल ल।
होइन किन यो ए पैसा त घुँडैमा पो चेपेर राख्नु भएको रहेछ, हेत्तेरिका हो। अनि पापा अब गाउँलेले कुरा काटेर हैरान गरिरहेछ होइन, अब यस्ता उस्ता नातिनी अब त्यस्तो भइरहेछ, अब उपचार गर्नु जानेको छैन के के भनेर कानै थोत्रे भइसक्यो होइन। अब यत्रो वर्ष बसेर पनि खाइयो छोरी ज्वाइँकोमा, अब लिन मात्रै जान्दछन्, दिन भनेपछि मुठी खोल्नु गाह्रो छ भनेर कुरा काटेर हैरान छ। अब भोलि बिहानतिर चाहिँ त्यसलाई हस्पिटल लानुपर्छ होला है, अनि अलिअलि अब खर्च गर्नुपर्छ है पापा ल।
ए भनेपछि फेरि बाठो हुन थालिस्? अहिलेसम्म सुतेको छैन? सुतिहाल्छ,
अन्त सुत्छु नि सुत्नु त,
लिएर गइहाल।
के घुँडैमा चेपेको चेपेको यता राखेर सुत्दा पनि त हुन्छ नि। पैसाको चाहिँ मूल्यै परेको रहेछ यो पापा त।
मलाई थाहा छैन, छन् गेरी सबै मेरी, छैनन् गेरी सबै तेरी। तपाईँ त यही पैसा देखेर त मेरो नजिक नजिक आएको होस् नि। यो पैसा नहोस् त पापा भनेर मरिगए पनि आउँदैनस्। पैसाले यस्तो छ।
जाडो पनि कति साह्रो। देखाउनु हुँदैन।
थासुलिमा, थासुलिमा,
हजुर को? अबे आमा गोबी पेने पेने पे।
गबी गबी
गोबी पेने। ए ढोक गरे आमा।
अनसुनको पेने यहाँ बस, यहाँ बस,
ल ल ल ल हुन्छ हुन्छ हस्।
यो झिक, यो झिक।
ए यो ल के हो यो चाहिँ अनि?
लुगा, मेरो लुगा।
ल ल ल ल ल ल हस्।
थासुलीलाई किन बिजोग पारेको?
कहाँ बिजोग भयो फेरि? हाम्रो आमा पनि के भएको हो न?
तँलाई मैले कहिले नमिठो बोली बोले?
बोल्नु भएको छैन, बोल्नु भएको छैन।
कहिले कहिले हप्काएको छु तँलाई मैले?
छैन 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 छैन, अहिले मात्रै हो।
कहिले कुटेको छु? तँलाई मेरो नातिनी किन बिजोग पारिस्?
के बिजोग पारेकै छैन नि, ऊ आफै हो। ऊ के अरे घर बेचेर
त्यहाँ मलाई बोल्नु दिँदैनस्?
दिन्छु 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 आमा दिन्छु।
बोल्नु दिँदैनस्? मलाई बोल्नु दिँदैनस्? आफै बोल्छिस्?
बोल्नु बोल्नु बोल्नु।
त्यहाँ सबै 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 आफन्तरीमा लड्ने। के भन्छ? मेरो नातिनी बौलाएर हिँड्दाखेरि टोक्का उपचार गर्नुपर्छ कि पर्दैन? धामी लाउनुपर्छ कि पर्दैन? बिजुवा लाउनुपर्छ कि पर्दैन? पैसा पैसा पैसाको लोभ गर्छस्, पैसाको लोभ गर्छस्, पैसाको लोभ गर्छस्।
अब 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 घरमा बसे पो उसको मन थिरमा भए पो एक ठाउँमा बसे पो धामी सामी लाउनु। डाक्टर त लैजाउँ भनेकै हो नि ज्वाइँलाई, पापालाई।
ज्वाइँको तेरो बाउको आश गरिरहेको छस्? तेरो बाउ कस्तो छ मलाई थाहा छैन? मेरो नातिनी बिजोग बनाउँछस्, मेरो नातिनी बिजोग बनाउँछस्।
बनाउँदिनँ बनाउँदिनँ, गर्छु।
धामी तेरो लुङ्गी लगा, तेरो लुङ्गी लगा, अहिले सामान लगा।
लाउने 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 ल ल ल ल
मेरो नातिनीलाई त उपचार गर्नुहोस् भने तेरो म
ल ल ल
न सासी बोसो जति निकाल्छु तेरो।
ल ल ल ल हुन्छ आमा, ल ल ल लाउने धामी पनि लाउने, डाक्टर पनि लाउने।
म
अब पापालाई भनेर म पैसा झिक्नु लगाइहाल्छु है।
तेरो बाउको आश गर्छस्, तेरो बाउको आश गर्छस्।
अब मसँग त भए पो त अनि पापासँगै छ अलिअलि माथिको घरबारी बेचेको पैसा, अब त्यसैले गर्नु पर्ला नि उपचार।
तर मेरो नातिनी म जस्तै छ, म जस्तै सिधा छ, म जस्तै छ। मेरो नातिनीले निको भन, छिटो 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 निको भन।
ल ल ल ल ल ल ल हुन्छ आमा, हुन्छ।
तेरो सुतिरहन्छस्, धेरै सुत्छस्, धेरै सुत्छस्, धेरै सुत्छस्, धेरै सुत्छस्।
सुतेको छैन, सुतेको छैन आमा, सुतेको छैन।
मेरो नातिनीलाई निको नभन त, म फेरि फेरि आउँछु।
अब त नआउनु है आमा, अब त नआउनु है आमा, म थसुलीलाई दबाई गर्छु। नआउनु है आमा, नआउनु।
के भएको है? केमा टक्ने छिटो उठ्नु छैन, बेलासम्म सुत्छ, बरबर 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 गर बाउला र जङ्गल पस्न आँटेपछि क्या हो?
सपनामा आमा आउनुभएको थियो,
हो र? मलाई सोधेन? हुन त जिउँदो हुँदा त मलाई सोध्दैन थियो, यता पो आएछ। यस्तो जाडोको बेलामा सुटुक्क मेरो कोठामा आएको भए पनि हुन्छ नि। अनि के भन्नु तेरो आमाले?
थसुलीलाई दबाई किन गरिनस् भनेर ड्याङ्का ड्याङ कुटेर जानुभयो। अब समाजले मात्रै होइन, हुँदा हुँदा मरेका आमाले शुद्ध आएर दुःख दिन थाल्यो। हेर पापा, पैसा पैसा भनेर नच्यापिन, अब त्यसलाई तुरुन्त उपचार गर्नुपर्छ।
हुँदैन, पैसा त फिटिक्कै हुँदैन। बरु मार्छौ भने मार, जेसुकै गर, पैसा त छिरिक्कै दिन्न मात्र हुँदैन।
दिन्न भनेर हुन्छ? आज मलाई आमाले दुःख दिएर जानुभयो, तपाईँलाई पनि दिनु बेर छैन नि त। हुन त जिउँदो हुँदा त तपाईँलाई कति कुटेको याद त होला नि।
तर हुँदैन पैसा। बरु यसो गरौँ, सर्टकट पैसा थोरै लाग्ने छिट्टो मिठो उपचार के हुन्छ त्यो गरौँ।
अब
धामी सामी लाउँदा हुँदैन।
एउटा आगो धामी छ, अब त्यसलाई लगेर जोखाना हेरौँ, अब फुक्नु लगाउँ, त्यसले के भन्छ त्यही गरौँ न त, अलिक पैसा पनि बच्छ होला।
ल बच्चा नि पैसा त खर्च गर्दै हुँदैन यहाँले, खर्च गरेर ज्वाइँले फेरि खर्च गरेर सक्छ।
ल ल त्यही त,
सीमा चक्ने
तिमीले बनायो
ल अब मेरो यो कुटीमा आउनु भएको छ, यो चाहिँ मेरो पहिचान हो, अलिकति परिचय दिनुपर्छ सुरुमा। भएको चाहिँ के हो खासमा यो नानीलाई?
खै आफै बोले बोले गर्छ, नाचे नाचे गर्छ, गीत गाएको गाई गर्छ, के भएको के भएको
होइन, प्रेम रोग त लागेको छैन नि कतै?
छैन।
बिहे गरेको, उसको त बिहे गरिदिएको।
ए बिहे गरेको?
छोरै यत्रो छ, भकुन्डो जत्रो छ।
ल ठिक छ, त्यसो भए यो म हेर्छु के भएको छ, अनि त्यस पछाडि हुन्छ है त।
दुधको दुध पानीको पानी छान्ने
अलि यता ल्याउँ त, अलि यता ल्याउँ।
सीमा चक्ने मोहनी मन्त्र त नहाने
अब होइन, यता आऊ त। यी नानीको त अलिकति भाइरसको कुरा आएको छ, भाइरस छिरेको छ यिनको शरीरमा।
भाइरस
यो भाइरस उटपट्याङ खालको पनि छैन, यताउति दायाँ बायाँ भाइरस होइन, उसलाई सेन्टी भाइरस लागेको छ।
हो र
यो सेन्ट स्वयं फ्लू होइन, सेन्टी भाइरस। यो सेन्टी भाइरस भनेको कस्तो हुन्छ भने एकचोटि मान्छेलाई लागेपछि उसको जुन मनमा लागेको कुरा छ त्यो कुरा पुरा नभएसम्म यो भाइरसले छोड्दैन।
के गर्दा हुन्छ त अब?
यसो विचार गर्दा चाहिँ यो माग्न सकी छोड्दैन जस्तो लाग्छ मलाई।
फागुनमा चाहिँ छोड्छ
फागुनमा छोड्छ होइन? एकछिन एकछिन म हेर्छु, एकचोटि धामी बस्छु, चिन्ता बस्छु के हुन्छ। एकटा हो ल, तिमीहरू पनि मन्त्र हान है। ल म एकचोटि विचार गरी हेर्छु, फागुनसम्म ठिक हुन्छ जस्तो लागेको छ मलाई चाहिँ।
एकदम छोड्ने,
अब के हुन्छ, खै अलिकति यता ल्याऊ, दुईतिरबाट दरो समाउनु है, छटपटाउन सक्छ, यताउता हुन सक्छ।
जति सक्दो जति सक्दो
हस्,
ल
छिटो छिटो निको पार्नु पर्यो।
ल परमेश्वर, घुम्दै आयौँ डुल्दै आयौँ खोली खोल्सा गर्दै आयौँ।
सत्य सत्य भन्नु पर्यो परमेश्वरी।
नानी चली बाबुलाई त धोकाको भूतले
दुधको दुध पानीको पानी छुट्याउनु पर्यो है। ल परमेश्वर छुट्याउनु पर्यो।
देखेको जानेको सत्य सत्य बक्नु पर्यो।
यो थसुलीको शरीरमा भएको लोभ मोह के के छ, जे मनमुटाव छ, म यो धामीको शरीरमा छिरेको छु। र हाम्रो मनमा धेरै कुराहरू छ। के भएको छ भने मलाई पहिला बाबु एक गिलास चोखो पानी ल्याएर द्याऊ, चोखो पानी द्याऊ, पानी द्याऊ बाबु, मलाई एक गिलास चोखो पानी द्याऊ, पानी द्याऊ बाबु, पानी द्याऊ।
पानी ल्याउ त पानी।
नानी खेली भन्दै हिँड्दै जाँदा लौ नानी बाबु, बाबु, ल अब जे भन्छ यो धामीले भनेको सुन्नु है बाबु।
ल ल परमेश्वरी सुन्छु।
मुखसुख धरै पोले जस्तो छ होइन, एकैचोटि यो थुसुल्लीको शरीरबाट के छिरो मेरो जिउमा, अनेकौँ पो गरो त यसले त। अब कुरा के रहेछ भने योचोटि यसको शरीरबाट के के निक्लेको छ त्यो सबै विकारहरू म हेर्छु। के चाहिँ छ त यो थुसुल्लीको शरीरमा? नानी, ए नानी, यो त जतिखेर नि ताली मात्रै बजाउँछ।
राम्रोसँग हेरिदिनु है।
मलाई पनि यसै गर्छ।
लो परमेश्वरी, लागो लागो पत्ता लागो, पत्ता लागो पत्ता लागो पत्ता लागो, ए कोपा ए कोपा पत्ता लागो, ए निशा ए थुसुलीको पत्ता लागो, हो लागो लागो लागो।
के पत्ता लाग्यो हौ?
तिमी आऊ त, तिम्रा पैसा जति सबै पोको पार्ने।
कहाँको पैसा छैन हौ मसँग।
कहाँको पैसा भन्दैछौ? धामीले हेरेको जोखाना हो, मलाई ठग्ने कोसिस नगर। यो थुसुलीलाई जति ठगे पनि लु निकाल, कति पैसा छ सबै निकाल, त्यो सबै निकाल। हेर हेर हेर, सबै यसकै कमाल हो।
हाम्रो बिमारी निको हुन्छ त पैसा निकालो भने।
पोको हो, पैसाको पोको देख्ने बित्तिकै यसलाई निको हुन्छ, त्यही भएर यसलाई सेन्टी भाइरस छिरेको। लु निकाल,
पैसा नदेखाउँदा चाहिँ हुँदैन।
अहिले देखाउँदिनँ भन्दैछ, यसरी दिन्छु, निकाल।
ल ल ल,
अहिले तिमीलाई खनाइदिन्छु नि यसको शरीरको सेन्टी भाइरस, छिटो निकाल।
परेन परेन परेन, बरु घरमा लगेर पैसा देखाउँछु।
घरमा होइन, यहाँ अहिले पोको निकाल।
अहिले चाहिँ कहाँबाट ल्याउनु? घरमा छ।
घरमा छ, घरमा घरमा।
ए घरमा पोको पारेका छन् हो, त्यो पोको उसलाई देखाउनु। पैसाको पोको देखेपछि यो ठिक हुन्छ, यो कम ताकी चाहिँ यो नकचरी पनि, त्यही भएर भाइरस छिरेको यसलाई। ल जानु जानु, अहिले अब उसलाई घरमा लानु, घरमा गएर त्यो पोका देखाउनु, ठिक भएन भने मैले जानेको छु। ल ल लैजाऊ, यो ग्यारेन्टी हो मेरो। ल यो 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 आगो धामीको ग्यारेन्टी भयो, लैजाऊ
मैले पनि यही भन्दै थिएँ, त्यो पैसाको आँखा लगाएर हिँड्दै थिएँ।
लैजा लैजा, समाएर लैजा।
अब सबै सन्चो हुन्छ नि।
सन्चो हुन्छ, के को सन्चो मात्र, बुरुक बुरुक उफ्रेर नाच्न थाल्छ, छिटो लैजाऊ त।
अलिअलि आँखा हेरेर मात्रै हाल्नु न।
अनि त्यो मेरो दक्षिणा चाहिँ भरे पठाइदिनु है।
ए हुन्छ।
हुन्छ हुन्छ, हामी पठाइदिन्छौँ।
ल ल ल केटा हो, अहिले तुको त दक्षिणा आएन, नत्र त यसो खान जान्थ्यो होला तिमीहरू पनि। एकछिन बस्दै गरेर एकछिनमा आउँछ है त।
ल ल्याउँदै गर्दा पैसा लिएर आउँछु म।
लु हामी यहाँ बस्दै गरौँ। कस्तो सम्हाल्न गाह्रो है आमा।
ल
ल ठ्याक्कै धामी जस्तै फेरि।
आएको धामी त यतै पो सर्यो कि क्या हो है?
होला है आमा, होला।
ल र जुङ्गा पनि लाउँछ के भएको बाबा यो कता।
ल ल लु लु, तेरो आँखा फुट्न चाल, हेर हेर, यो पैसा देख्न नपारे तेरो होस घुमेको होइन? यहाँ हेर न हेर, के हेरेर उभिएको? देखिस् यो ए नाचेको फेरि। ए ए त्यो कहाँ लगेको? यता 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 यता, यहाँ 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 फुस्काएर न झोला यता लिए। पैसा लग्यो हौ, लग्यो। जाने थिमाइहाले न।
हेत्तेरिका एकछिन घुमेर पैसासँगै फ्रेस भएर आउँछ कि हुँदैन न, अहिले फर्केर आइ।
एकछिनमा लिएर बाठो भएर आउँछ। सबै तिमीहरूको मेरो पैसा खाने षड्यन्त्र नाटक हो यो। त्यो पैसा खुलुक्क नल्याएपछि मात्र यहाँ जाको माठो हुन्छ।
ल
कस्तो आमालाई हात लाग्यो।
तैँले चाहिँ के हेरेर उभिएको? जा त पनि लिएर आइज। आजसम्म एक रुपियाँ खर्च नगरिकन अर्काको घरमा बसेर बच्चाको पैसा सबै हावामा उडायो सीमा लिएर आइज। हो यो चाहिँ मेरो पैसा सबै खान्छ कि क्या हो?